बनेर तयार भइसकेको छ। मैले यसको बिचमा अन्डा पनि हालिदिएको थिएँ टक्क। अब यसलाई म पड्काएर हेर्छु कस्तो हुन्छ के हुन्छ है। यो चाहिँ बनिसकेको छ गाइस, यो सक्नुहुन्छ। अब रोटी हाल्नको लागि रेडी, डो चाहिँ तयार भइसकेको छ। टक्क म यसलाई यता राखेर रोटी हाल्ने प्रयास गर्छु। मोबाइल चाहिँ उता राख्ने कोसिस गर्छु। रोटी यस्तो पनि छ यता हैन, यो भइसक्यो। अब यो रोटीलाई चाहिँ यो रोटीले यसरी माथि राखेर हैन फुलाउने कोसिस गर्नुपर्ने हो। अब फुलेपछि ठिक छ, फुल्का भयो, नफुलेपछि पनि नो प्रब्लम, आफैले त खाने हो है। यो रोटी समातेर यसरी हालिन्छ। दर्शन नमस्ते गाइज, मेरो नाम हो मदन बिष्ट र म हो सुदूरपश्चिम बैतडीबाट, हाल इन्डियामा कार्यरत। स्वागत छ हजुरहरूलाई मेरो एक अर्को ब्लगमा। र आजको ब्लग मेरो सुरुवात हुँदैछ साँझको 5 बजेदेखि हैन, किनभने दिउँसो यताउता कता कता केही कामको कारणले गर्दा म बिजी थिएँ हैन, बनाउन भ्याइनँ। त्यही भएर अब साँझको खाना बनाउने कार्यक्रम मैले सुरु गरिसकेको छु। आज साँझ बन्दैछ भिन्डी, त्यसको लागि मैले कटिङ गरिरहेको छु हैन। अनि भाँडाकुँडाहरू यता परिरहेको, यो कडाइमा बन्छ, तेल मसालाहरू सबै यहाँ छ, पानी राख्ने सिस्टम यहाँ छ, अनि तल हैन, र यहाँ ग्यास पनि छ। अब यो पहिला कटिङ गरौँ, कटिङ गरिसकेपछि त्यसलाई कटिङ गरौँ, त्यसलाई कटिङ गरिसकेपछि फेरि फ्राई गरौँला। यो सबै कुराहरू म हजुरलाई देखाउने नै छु, हेर्नुहोस् है। गाइज कटिङ सटिङ भइसकेको छ र त्यसपछि मैले यो डो पनि बनाइसकेको छु हैन, डो पनि तयार छ। अनि यो सब्जी भिन्डी चाहिँ काटिसकेँ, त्यसपछि डो अनि यहाँ कटिङ छ। टमाटर चाहिँ लास्टमा काट्ने भन्ने हो र पहिला यसलाई मिलाएर फेरि चाहिँ अर्को काम है। ओए होए, यसलाई चाहिँ अब तताउने, यो तात्दैछ गाइज, हेर्न सक्नुहुन्छ यो तातिसकेको छ। त्यसपछि माथिबाट मस्टर्ड ओइल हैन, धेरै हैन, यति यति त चाहियो, किनकि यो भिन्डी हो नि त, भिन्डी फ्राई गर्नलाई। यो फ्राई भएपछि यहाँ जिरा हाल्नुपर्छ, यसलाई यसरी खोल्ने, त्यसपछि यहाँको जिरा यतातिर अलिअलि यसरी झिक्ने, एक हात वान ह्यान्ड काम यसरी हुन्छ है, वान ह्यान्डको। तेल चाहिँ गरम हुन आँटिसकेको छ, राम्रोसँग तात्या त छैन, गरम चाहिँ हुन आँटेको छ। राम्रोसँग तातिसकेपछि फेरि यसलाई जिरा हालेर अर्को चिजहरू हाल्ने हैन। भए जस्तो छ, हेरौँ है त हालेर। भएको रहेछ, भइसक्यो। अब यहाँ छ हाम्रो अलिअलि सिस्टम, यसको सिस्टम यताबाट समात्ने, यसलाई स्वाइँ गरिदिने है। अलिअलि यता पनि छ। अब यसलाई यहाँ हाल्ने, अनि खुर्सानी पनि छ, खुर्सानी पनि हालिदिने टक्क हैन। खुर्सानी हालिसकेपछि यसलाई एकचोटि अलिअलि चलाए जस्तो गर्ने हैन। चलाइसकेपछि अब माथिबाट प्याज हाल्ने, यसरी हालिदिने हैन, बस यसो समातेर हाल्ने। अब तपाईहरुले सोच्नुभयो होला यति प्याज के को लागि भनेर, यो चाहिँ भिन्डीकै लागि हो, धेरै प्याज हो कि अब थोरै के हो के पो लाग्छ तपाईहरुलाई हैन, आफूलाई लागेको कमेन्ट गर्न सक्नुहुन्छ। र त्यो छेउमा हेर्न सक्नुहुन्छ तपाईले एउटा रातो कलरको घन्टी होला या अथवा त्यसमा मेरो फोटो आएको होला, त्यो भित्र गएर टक्क मेरो च्यानललाई सब्स्क्राइब गरी मसँग जोडिन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईहरुले जति खानुहुन्छ त्यसको अनुसार हैन। अब भिन्डीको लागि के गर्ने भनेदेखि भिन्डीको लागि प्याजलाई हैन धेरै गर्नु पर्दैन, किनभने भिन्डीलाई पनि पकाउने हो क्या यसैमा टक्क, यसै प्याजसँगै भिन्डी पनि पाक्छ नि। यो प्याजसँगै भिन्डी पनि पाकोस् भन्नको निम्ति यो सँग मिक्स गरेर हालिदिने हैन। सँगसँगै दुईटै कुराहरू कुक हुँदै जान्छ। अनि धेरै पकाउने हैन भिन्डीलाई, फेरि धेरै नपकाइकन। म तपाईहरुलाई देखाउन गइरहेको छु। ग्यास बढी भयो जस्तो छ है, यसलाई गयो हलाउँदै गयो भने यसले अब आफ्नो तरिकाले यो बन्छ है। यसलाई केही छिनलाई यसरी फ्राई गर्ने। टक्क टमाटर पनि काटिसकेको छु। अब भिन्डी बनाउँदाखेरि खासमा भन्ने हो भने भिन्डी बनाउँदाखेरि टमाटर हाले पनि हुन्छ नहाले पनि हुन्छ। अब म त अब खान्छु हैन, म त हाल्छु। अब कसैलाई खाना मन लाग्दैन भने नहाल्दा नि हुन्छ, खास जरुरी छ भन्ने चाहिँ होइन है। यसलाई केही छिनको लागि यसो गरेर छोडिदिन्छु, त्यसपछि यो बिस्तारै पाक्छ। हेर्न सक्नुहुन्छ रोटी चाहिँ पकाइसकेको छु, यो रोटीहरू सबै पाकिसकेको छ र अब एउटा रोटी बाँकी छ। यो रोटीलाई पकाएर टक्क हैन, यो रोटी पाक्न अब 2 मिनट पनि लाग्दैन। यो रोटी पनि एक साइडबाट पाकिसकेको छ र अर्को साइडमा अब यसरी बिस्तारै हैन, अब बिस्तारै पनि कहिलेकाहीँ जोर पनि लगाउनु पर्छ। बिचमा यो फुटिसकेपछि चाहिँ भित्र बनेको एयर पास हुँदैन, त्यही कारणले गर्दा अब यो पुरै रोटी चाहिँ फुलिसकेको छ। यसको साइडमा हेर्नु पनि पाकिसकेको छ गाइज हैन, रोटी पनि पाकिसक्यो। र यो ग्यास मेरो चाहिँ त्यहीँ बस्छ, यो चाहिँ यो साइडमा हो, यता गर्ने। यसलाई चाहिँ अब यसलाई चाहिँ माथि राख्ने, अनि यो ग्यासलाई चाहिँ यसरी समातेर टक्क हैन यो ठाउँमा राखिदिएपछि बालै भएन। अब गाइस खाना खाना चाहिँ बनिसकेको छ, लाइटतिर गरेर बोल्छु, खाना खाना चाहिँ बनिसकेको छ। अब यहाँबाट दुध लिएर आउँछु, त्यसपछि खाना सुरु। बनेर तयार भइसकेको छ। मैले यसको बिचमा अन्डा पनि हालिदिएको थिएँ टक्क। अब यसलाई म फर्काएर हेर्छु कस्तो हुन्छ के हुन्छ है। यो चाहिँ बनिसकेको छ गाइस, यो तयार भइसक्यो। अन्डा मैले यसको बिचमा हालेको थिएँ एउटा अन्डा, किन हाले भने त्यो अन्डा ल्याएको थिएँ नि त मैले, त्यो ल्याएपछि यहाँ फुटिसकेको थियो क्या होइन, त्यही भएर अब यसैमा मिक्स गरिदिन्छु। मिक्स भइसकेपछि यसलाई होइन खाना चाहिँ अब टमाटर मैले पहिला नै भनिसकेको छु, हाल्नेले हाले हुन्छ, नहाल्ने पनि काम चल्छ। र यसमा अलि अब मसाला हाल्नुपर्ने छ र त्यो म हालेर देखाउँछु है। गाइज मैले चाहिँ यसमा मिक्स मसाला अनि बेसार चाहिँ हालिसकेँ, अरू म मसालाहरू त्यति राख्दिनँ र आज मसँग छैन, अब केही मसालाहरू अरू पनि हुन्छ। यो मिक्स मसाला अनि के अरे बेसार राखिसकेपछि अब केही छिन यसलाई मसाला हुन्छ नि, त्यो मसालाको लागि केही छिन पकाउनु पर्ने हुन्छ। पकाउँछु म केही छिन। पकाइसकेपछि यसलाई अब यो पाकिसकेको छ, अब केही छिन मसालाको लागि मात्र यसलाई अलि हो बुझिसक्नुभयो नि के भन्न चाहन्छु म। हेर्न सक्नुहुन्छ टक्क बनिसकेको छ र अब यसमा ढक्कन लगाएर यसलाई 2 मिनटको लागि यहाँ राखिदिन्छु। त्यसपछि यसलाई निकालेर यतातिर राख्ने, फेरि रोटी बनाउने प्रक्रिया सुरु हुन्छ है त। तपाईँले बाहिरको सिन हेर्न सक्नुहुन्छ। अहिले 6 बजेर 11 मिनट भइसकेको छ। यतातिरको यस्तो सिन छ, अब समय पनि भइसकेको छ र म अब उज्यालो त म अब लाइट जलाउँछु केही छिनमा। अब यो चाहिँ पाकिसकेको छ, यसलाई निकालेर त्यहाँ राख्ने। अलि यसलाई गार्निस गर्नको लागि मैले धनियाँ राखेको छु यतातिर, हेर्न सक्नुहुन्छ गाइस। यसमा मैले धनियाँ वनिया हालेर अब यसलाई हलाउनु हुन्न, अलि जुन थियो मैले त्यो पहिला नै हालिदिएको थिएँ। अब यसलाई फेरि ढक्कन लगाएर टक्क यतातिर राखिदिने हो। त्यो प्लेटमा राखेपछि केही हुँदैन भित्र। अब तवा चाहिँ मैले क्लियर गरेर राखेको छु पहिला नै। अब यसमा चाहिँ पिठो मैले घोलिसकेको थिएँ पहिला नै, पहिला नै पिठो घोलेकोले यहाँ सेट खराब हुन्छ, त्यसको लागि रोटी बनाउनको लागि मैले होइन यो लगाइसकेको छु। र यसमा चाहिँ रोटी पथार्ने गाइज। अब मैले यसरी यसलाई बनाउने पर्ने हुन्छ, म यसरी नै बनाउँछु होइन। यो रोटीहरू तपाईँ हेर्न सक्नुहुन्छ। अब रोटी हाल्नको लागि रेडी, डो चाहिँ तयार भइसकेको छ। टक्क म यसलाई यता राखेर रोटी हाल्ने प्रयास गर्छु। मोबाइल चाहिँ उता राख्ने कोसिस गर्छु। भिडियो बनेपछि ठिक छ, अब तपाईँहरूलाई देखाउँला, नबनेपछि त अब क्यार्न सकिन्छ है। अब यो रोटी हाल्ने भाँडो चाहिँ यही हो, यसैमा अब राख्नुपर्छ। यसो गरेर मोबाइललाई चाहिँ म यता राख्ने प्रयास गर्छु, हेरौँ रेकर्ड हुन्छ कि हुँदैन है। अब बिस्तारै राम्रोसँग बस्न पनि सकिन्छ यसमा, तर अब मैले चाहिँ अहिले यसरी नै बस्छु, तपाईँहरूलाई देखाउँछु कसरी बनाउने मैले रोटी भनेर। अप्ठ्यारो चाहिँ हुँदैन त्यति, अब तपाईँहरूलाई लागिरहेको होला अप्ठ्यारो भयो जस्तो, तर अप्ठ्यारो चाहिँ छैन है। टक्क बस्न सकिन्छ, केही त्यसो अप्ठ्यारो छैन है। अब मैले रोटी बनाउन सुरु गरिसकेपछि यो चाहिँ रोटी यसरी बन्छ। म पहिला होटलतिर पनि काम गर्थेँ नि त, त्यही भएर मलाई रोटी अलिक बनाउन आउँछ।
हेल्परमा काम गरेको थिएँ। मेन सेफ पनि भए हो हुन त, अब काम छोडेर ड्राइभिङमा आइसकेँ। त्यसपछि अब म यस्तो उस्तो भन्न चाहिँ मलाई मन पर्दैन, त्यही भएर हो। अब रोटी चाहिँ धेरै बनाइयो र त्यसको एक्सपिरियन्स तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। रोटी यता पनि त्यसलाई फर्काएर तपाईँलाई रोटीहरू तयार गर्ने, रोटीहरू तयारी गरिसकेपछि टक्क अब यसो दुध लिएर आउनुपर्ने छ, एक प्याकेट दुध लिएर गरम गरेर टक्कै हैन, फेरि साँझ खाना रेडी। साँझको खाना रेडी भइसकेपछि टेन्सनै भएन नि त। कस कसले यस्तो काम यसरी गर्नुहुन्छ हैन, यता सामानहरू सबै राखेको छ, कस कसले गर्नुहुन्छ ड्राइभर साथीहरूले कमेन्ट गर्नु होला है। ग्यास अलिक बढाइयो भने चाहिँ अलिक गाह्रो हुन्छ, त्यही भएर सानो सानो ग्यासमा रोटी सेक्दा एकदमै राम्रो सेकिने, एकदमै हैन राम्रोसँग पाक्ने पनि हुन्छ। अब म यहाँ चाहिँ हिजो बिहान पुगेँ हो, हिजो त खाली भएन गाडी र आजको पनि पर्खाइमा थिएँ, आज पनि भएन। अब साँझको त कुनै भर नै छैन, अब भोलि हेरौँला हुन्छ कि हुँदैन है, के हुन्छ कस्तो हुन्छ। चाहिँ अब रोटी चाहिँ मेरो एउटा रोटी चाहिँ पाकिसकेको छ। ल है केटा हौ, मेरो एउटा रोटी पाकेको छ, कस्तो बन्यो तपाईँहरू कमेन्ट गर है। अर्को रोटीको लागि मैले रोटी हालिसकेँ र त्यसपछि त्यहाँबाट पनि हात बराबर चल्नु पऱ्यो नि, चल्नु पऱ्यो नि, बराबर हात चलेपछि टक्क खाना बनिहाल्छ। पिठोलाई चाहिँ पहिला नै मिलाएर राख्नुपर्ने हुन्छ, 5-7 मिनट 8-10 मिनट पहिला नै पिठो मिलाएर राख्यो भने एकदमै राम्रो हुन्छ। त्यति बेला मिलाएर त्यति बेला नै म बनाउँछु भनेपछि पनि ठिकै हो, तर त्योभन्दा पहिला नै मिलाएर राख्यो भने चाहिँ एकदम बेस्ट अफ the best हुन्छ। ग्यास अलिक बढी भयो जस्तो छ र ग्यासलाई मिलाएर राखौँ है। मिलाएर राख्दा टेन्सन हुँदैन, के अरे जल्दैन रोटी होइन। यति मेहनतले बनाएको रोटी जल्यो भने त गाह्रो हुन्छ नि हौ है। म एकचोटि हेर्छु कस्तो बन्यो भिडियो, त्यसपछि फेरि रेगुलर गरौँला है। माथिबाट पनि हेर्न सक्नुहुन्छ यो, अनि यहाँ पनि रोटी यस्तो पनि छ यता होइन, यो भइसक्यो। अब यो रोटीलाई चाहिँ यो रोटीले यसरी माथि राखेर होइन फुलाउने कोसिस गर्नुपर्ने हो। अब फुलेपछि ठिक छ, फुल्का भयो, नफुलेपछि पनि नो प्रब्लम, आफैले त खाने हो है। यो रोटी समातेर यसरी हालिन्छ। एउटा कुरा बनाउन चाहिँ म बिर्सेँ, यसमा तेल मैले हालिसकेको छु। अब यो कुरालाई म बनाउँछु, केही छिन रोक्नु है। अब मैले अन्डा ल्याएको थिएँ नि त, त्यसमा पनि अन्डा हालेको छु, तर मलाई हाफ फ्राई चाहिँ यति मनपर्छ नि। हाफ फ्राई भनेपछि धेरैले बुझ्छ, साउथमा चाहिँ हाफ बोइल भनेर भन्छ यसलाई होइन, यिनीहरूले हाफ फ्राई मलाई साह्रै नै मनपर्ने होइन। अब त्यसलाई बनाउँछु हेर्नु है त। टक्क तेल चाहिँ तातिसकेको छ र अब यसरी तोडेर यसरी हाल्ने होइन। अब एउटै हाल्ने होइन, दुईवटाको बनाउने हो। अब यो तल नझरे भन्ने हो। अब यो चाहिँ मैले हालिसकेको छु, यसमा अलि नुन हाल्नुपर्ने हुन्छ। यसमा नुन मैले हालिसकेको छु होइन। यो लाइट चाहिँ बढी भयो जस्तो छ। अब यसलाई चाहिँ योले अलि मद्दत लिने यसको, तर अब यो चाहिँ भएन, यसलाई दुइटै साइड फ्राई गर्ने भन्ने हुन्छ है। गाइस बजारतिर त म गइनँ होइन, बजार नगइकन अन्डा बनाएको मैले हेर्न सक्नुहुन्छ। अन्डा बनाएर अब चाहिँ म खाना सुरु गरिसकेको छु, हेर्न सक्नुहुन्छ। एकदमै टेस्टी बनाएको छ खाना। यति मेहनत गरेर बनाएको खाना टेस्टी नबनेपछि त भयो त कुरा है। गाइस खाना खाइसकेपछि को सफाइ सफाइ गरेर हेर्न सक्नुहुन्छ, यताको यता यताको यता सबै कुरा मिलाएर राखेँ होइन। अनि बेड पनि तयार पारेँ र यहाँबाट बाहिर त कहीँ जान पाइनँ, अरू गाडी पनि खाली भएको छैन होइन। त्यही भएको कारणले अब सबै कुरा फिनिस भइसकेपछि 8 बजिसकेको छ र अब सुत्ने प्रोग्राम गरौँ। सुत्नुभन्दा पहिला यो भिडियो पनि एडिट गर्नु छ र यो भिडियो एडिट गरेर भोलि बिहान यो भिडियो हजुरले पाउनुहुनेछ। र गाइड ठिक छ, फेरि भेटौँला एक अर्को नयाँ भिडियोमा। Thank you so much मेरो भिडियो यहाँसम्म हेरिदिएकोमा। र लास्टमा एउटा कुरा, भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरी मसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।